त्यही पनि नेपाली जनताले माफी दियो। 10 वर्ष जनयुद्धमा 17,000 मार्यो, 10,000 बेपत्ता बनायो, त्यही पनि तपाईँलाई माफी दियो। अब माफी दिने ठाउँ छैन। पशुपतिनाथले पनि सहन सकेन, नेपाली जनताले मात्रै होइन भगवान्ले पनि सहन सकेन। तपाईँको घर परिवार हेर्नुहोस् अहिले तितर बितर। एउटा व्यक्ति जोगाउनुको लागि अझै पनि राष्ट्रघातीहरू एक ठाउँमा बस्छ भने त्यो दलभित्र भएका मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू कार्यकर्ता भएर हिँडेकाहरू सोच्नुहोस्, विचार गर्नुहोस्, तपाईँहरूलाई कसरी खेलाइरहेका छन्। हामी रासपा बन्नु पर्दैन, एमाले बन्नु पर्दैन, काङ्ग्रेस बन्नु, जनताको जनमत र जनताको शक्तिमा, जनताको बलमा कसैले केही गर्न सक्दैन। भोलि रासपाले न्यु खोज्यो भने त्यो पनि 2-4 महिनामा जान सक्छ। त्यही भएर हामी भन्न चाहन्छौँ, देश जोगाउनुको लागि सबै नेपाली एकजुट हौँ। हामी नेपाली भन्ने शब्द बोलौँ।
सर, पछिल्लो राजनीतिक घटनाक्रमको चिरफार गरिरहँदाखेरि विशेष गरी संवाद यहाँबाट सुरु गरौँ। हिजो मात्रै ट्राफिक प्रहरीमाथि जुन किसिमको हातपात भयो, अहिले सुरक्षा निकायहरू, सुरक्षा संयन्त्रहरूलाई कमजोर बनाउने चर्चा चल्दैछ भनेर विभिन्न व्यक्तित्वहरूले भनिरहँदाखेरि र पछिल्लो गतिविधि देखिरहँदाखेरि कहीँ कतै यो पो हो कि भन्ने पनि चर्चा सुनिएको छ। विशेष गरी प्रधानमन्त्रीज्यूको मुस्ताङ भ्रमणले पनि चर्चा पाइरहेको छ, सुरक्षा निकायहरूको कुरा छ, त्यहाँमाथि रवि लामिछानेको चीन भ्रमणमा केही समय रोकावट गरियो भन्ने पनि चर्चा सुनिएको छ। यस समग्र विषयलाई कसरी निहाल्नु भयो? यहाँबाट सुरु गरौँ।
सम्पूर्ण मिडियाकर्मीहरूलाई नमस्कार, ज्वजलपा, जय नेवाः। हामीले देशको परिस्थिति केही कुराहरू चेन्ज हुनुको लागि यो आवश्यक थियो। सबभन्दा म पहिला सबै नेपाली जनतालाई बुझाउन चाहन्छु, सुरक्षाकर्मीलाई हातपात गर्ने व्यक्ति, मैले हिजो भिडियो हेरेँ, हेर्दाखेरि कतै या दलबाट परिचालित या दिमाग सङ्कलन नभएको मानसिक रोगी हो कि भन्ने हामीले शङ्का गर्ने ठाउँ छ। एक प्रहरीले होइन, एउटा महिलामाथि हातपात गर्ने भनिसकेपछि प्रहरीलाई कमजोर बनाई सरकारलाई कतै चुनौती दिने अवस्थामा पुर्याएको पनि हुनसक्छ। यो अहिले के पुराना दलहरू 35 वर्ष शासन चलाएकाहरूले के कहाँबाट हुन्छ, एउटा कमजोरी देखाउने र गराउने भन्ने विषयमा दलहरू रातभरि नसुतेका कुराहरू पनि हामीलाई खबर आइरहेछ। काङ्ग्रेस, एमाले, माओवादी अहिले रातभरि रातभरि बैठक बसेका भन्ने सूचनाहरू, यस्तो गोपी बैठक बसिरहेछ कि उहाँहरू के गरेर हुन्छ, हामी बाँच्नु पर्यो, बस्नु पर्यो। यदि तपाईँ हामी मिल्न सकेन भने हामीलाई कुनै हालतमा हामीले विगतमा गरेका पापहरू अब हामीले भोग्नुपर्ने भयो, अब हामी सकिने भयो, मिलौँ कि नमिलौँ भन्ने कुरा हो।
भनेपछि पुराना पुराना शीर्षस्थ नेताहरू अहिले रातभरि सुत्न नसक्ने परिस्थिति बनेको छ रासपाले गर्दा। त्यसो भए
प्रष्ट रूपमा रासपा मात्रै होइन, जनतासँग जनचेतना भइसकेको कारणले यो रासपालाई मात्रै भन्ने कुरा होइन, या सधैँ रासपा भन्ने त्यो रासपाले गरिरहेका छैन। रासपा नाम आएर एउटा संस्थाको नाम राखेर आइयो, नेपाली जनताले विश्वास गरेको संस्था, त्यो संस्थालाई अझै पूर्ण रूपमा नेपाली जनताले साथ र समर्थन दिइरहेछ। त्यो साथ र समर्थनमा नेपाल सरकार बनेका युवाहरूले अब देशको लागि के गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढिरहेका छन्। विगतमा युवा हुँदादेखि नेपाली जनता र सोझासिधा जनतालाई अथवा नेपाली आफ्नै दाजुभाइहरूलाई मारेर आएकाहरू ज्यानमाराहरू, ज्यानमाराहरू मात्र होइन, यिनीहरू देशद्रोही पनि हो। त्यति मात्रै होइन, नेपालमा सुनको कचौरा हुँदा हुँदा भिख मागेर खाने राष्ट्रघातीहरूले विगतका कुराहरूलाई अझै छर्लङ्ग हो। अब हामीलाई पनि त्यही अवस्थामा पुऱ्याएर सिद्ध्याउने हो कि अथवा जेलभित्रै अब हामी आर्यघाट जाने बेला भयो, हामीले सुविधा पनि नपाउने भयो। त्यो जेलभित्र हामीले थुनेका व्यक्तिहरूको गतिविधि र अवस्था हामी पनि त्यहीँ पुग्ने भयो। अब त्यहाँभित्र पनि कैदमा बसेका हाम्रो दाजुभाइहरूले अनावश्यक कैद परेकाहरू, साँच्चकै दोषी नठहर्दा पनि अदालत आफूले किनेर कैद बनाएकाहरूले भित्रै मार्ला भन्ने डरको कारणले हामी बाहिरै बसेर अझै हाम्रो नेपालमा नेपाली जनता भेरा हो, अझै पनि एकपटक भेरा बनाऊ भन्ने सोचका साथ दलहरू रातभरि नसुतिकन अर्ध पागल भएर हिँडिरहेछ। अर्ध पागल। मैले बारम्बार नेपाल सरकारलाई भनेका छु, उहाँहरूको सम्पत्ति छानबिन गर्नु अगाडि मानसिक हस्पिटलबाट डाक्टर पठाएर उहाँहरूको स्वास्थ्य चेक गर्ने बेला भएको छ। उहाँहरू कुनै बेला हस्पिटल जान्छ भने उहाँहरूलाई मानसिक चेक गर्नु पहिला, उहाँहरूको मानसिक ठिक छ।
ठ्याक ठ्याक सुनाइदिनुहोस् आज को कसको मानसिक चेक गर्नुपर्ने परिस्थिति आइसक्यो।
सुन्नुहोस्, प्रचण्डको मानसिक ठिक छैन, सेरेको पनि ठिक छैन, केपीको ठिक छैन, माकुनेको ठिक छैन, बाबुराम त त्यत्तिकै पिएचडी पढेका, साइन्स पढ्नेहरू त्यत्तिकै अर्ध पागल हुन्छ। सबैलाई भन्नु खोजेन।
बाबुरामजीले त पहिला पहिला बोलेका क्लिपहरू अहिले भाइरल बनाएर मेरो चरित्र हत्या गर्न खोजियो भन्न पनि भनिसक्नु।
विगतमा आफैले बोलेका कुराहरूलाई अहिले ऊ पनि नबस्ने भइसकेपछि उसले टार्गेट त राखेकै थियो, रवि बालेनलाई फकाएर एकपटक राष्ट्रपति बनेर जाउँ भन्ने सोच थियो, त्यो सोचबाट वञ्चित बनाइयो। अहिलेको सरकारले धैर्य, सहनशीलता, सभ्यता त्यो तरिकाले काम गरिरहेछ। उहाँको सहनशीलता हेर्नु, कतै घटना घट्दा पनि एक दुई दिन पहिला त्यो घटनाको अध्ययन गर्छ, त्यसपछि कारवाहीमा हिँड्छ। भन्दाखेरि पहिलाको सरकारले जहाँ घटना घट्छ बोलेको आगोमा घिउ थपिदिन्थ्यो, अहिले बोलेको आगो निभाउनुको लागि पानी र जनता गइरहेछ। यो अवस्थामा विगतका दलका नेताहरू एकटा भुसको भखारी नदेख्नेले चामलको भखारी देखियो, बौलाइयो। दोस्रो, हिजो 10 वर्ष जनयुद्ध 2007 साल 2060 सालका जुन आन्दोलनमा मृत्यु हुने शहीदहरूले, शहीदको परिवार सहितहरूले आत्माले सरापेर मानसिक रोगी भएको, त्यही भएर उहाँहरूलाई भन्न चाहन्छु, अझै पनि सच्चिनु, अझै पनि सच्चिनु, भोलि मलामी नहोला। आजसम्म त तपाईँहरूको सडक सदन सरकार र सामाजिक सञ्जालदेखि हरेक ठाउँमा विरोध गरेको छ भने भोलि तपाईँहरू मृत्यु हुँदा पनि त्यहाँ पनि सराप्ला, थुक्ला, त्योबाट बचिनुहोस्। विगतमा गरेका कमी कमजोरी मान्छेले गर्ने हो कमजोरी, पशुले पनि गर्छन् कमजोरी। पशुले कमजोरी गर्दा हामीले कति कराउँछौँ भने मान्छेबाट हुनसक्छ कमी कमजोरी। त्यो कमी कमजोरी सुधार्दै अब बन्न लागेको देशलाई तपाईँहरूले बन्द गरेका उद्योगहरू, जय नेवा महाअभियानले उठाएका कुराहरू अहिलेको नेपाल सरकारले पूर्णता दिइरहेको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जय नेवा महाअभियानको तर्फबाट। हामीले विगतदेखि पुराना सरकारहरूलाई पनि भनेका थियौँ, हाम्रो नेपालमा भएका स्रोत साधनलाई राम्रोसँग सदुपयोग गर्ने हो भने हाम्रो नेपाल सूर्य लाइनभन्दा माथि पुग्छ, कमसेकम विश्वको 1-2 मा नपरे पनि 4-5 मा पर्न सक्छ भनेर हामीले बारम्बार भनेका थियौँ। तर आफ्नै परिवारबाट आफूसँग हिँड्ने आसेपासेलाई बाहेक देशको लागि कहिल्यै सोचेन। अरू त के, नेपाली आमालाईसम्म सोचेन, नेपाली आमालाईसम्म बन्दकी राखिदियो, आज दिक्केको छ। त्यही भएर हामी भन्न चाहन्छौँ, पुराना दलका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमाहरू कार्यकर्ता भएर हिँड्ने होइन, पहिला नेपाली भएर हिँड्नु, नेपाल बचाऊ, त्यसपछि कार्यकर्ता बन्ने कि दलको झोले बन्ने कि कसैको दासी बन्ने कि, त्यसपछि नेपालै नरहे नेपाली कहाँ रहन्छ, दल कहाँ रहन्छ, यो कुरा हामी बारम्बार भन्ने गरेका छौँ। पुराना दलहरू तपाईँहरूले वीरेन्द्रलाई त मार्नुको लागि ठुलो भूमिका खेले खेले, मारियो, त्यही पनि नेपाली जनताले माफी दियो। 10 वर्ष जनयुद्धमा 17,000 मारियो, 10,000 बेपत्ता बनायो, त्यही पनि तपाईँलाई माफी दियो। अब माफी दिने ठाउँ छैन, पशुपति नाथले पनि सहन सकेन, नेपाली जनताले मात्रै होइन भगवान्ले पनि सहन सकेन। तपाईँको घर परिवार हेर्नुहोस् अहिले तितर बितर, एउटा व्यक्ति जोगाउनुको लागि अझै पनि राष्ट्रघातीहरू एक ठाउँमा बस्छ भने त्यो दलभित्र भएका मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कार्यकर्ता भएका, कार्यकर्ता भएर हिँडेकाहरू, सोच्नुहोस्, विचार गर्नुहोस्, तपाईँहरूलाई कसरी खेलाइरहेका छन्। हामी रासपा बन्नु पर्दैन, एमाले बन्नु पर्दैन, काङ्ग्रेस बन्नु, जनताको जनमत र जनताको शक्तिमा, जनताको बलमा कसैले केही गर्न सक्दैन। भोलि रासपाले न्यु खोज्यो भने त्यो पनि 2-4 महिनामा जान सक्छ। त्यही भएर हामी भन्न चाहन्छौँ, देश जोगाउनुको लागि सबै नेपाली एकजुट हौँ, हामी नेपाली भन्ने शब्द बोलौँ, हाम्रो नेपाल जोगाउनुको लागि हामीले तयार गरौँ भन्ने हाम्रो जय नेवा महाअभियानको अभियानको ठमाइ हुन्।
होइन, अहिले पछिल्लो समय प्रधानमन्त्रीज्यूको मुस्ताङ भ्रमण पछाडि विभिन्न व्यक्तित्वहरूले विभिन्न धारहरूबाट कसैले आलोचना गरेका छन् भने कसैले समर्थन पनि गरेका छन्। खास विशेष गरी त्यो भ्रमणलाई चाहिँ तपाईँले कसरी निहाल्नुभयो, कसरी हेर्नुभयो?
यो जय नेवा महाअभियानले पुराना दलहरूलाई सुरक्षा बिन सडकमा हिँडेर देखाउनु भने अहिलेको विगतका महानगर, काठमाडौँ महानगरका मेयर र अहिलेका नेपालका प्रधानमन्त्री 2.75 करोड जनताको अभिभावक र जुन विदेशमा जसरी प्रधानमन्त्री र राष्ट्रपति हिँड्ने अवस्था थियो, हिँड्यो। त्यो भनेको मैले कुनै पनि नेपाली जनतालाई दुःख नदिई जनताको मन जितेर जनताको आत्मसात गरेर हाम्रो देशमा भएका स्रोत साधनलाई म आफै गइसकेपछि प्रधानमन्त्री जस्तो गइसकेपछि अन्तर्राष्ट्रले ध्यान केन्द्रित गर्छ र पर्यटन बन्छ भनेर उहाँले आफ्नो एजेन्डाका साथ उहाँ मुस्ताङ भ्रमण गर्नुभयो। विगतमा मुस्ताङ भ्रमण गर्नु र अहिले प्रधानमन्त्री जानु बित्तिकै विश्वले हेर्ने कति फरक भयो। हिजो नेताहरूले त्यति पनि देखाउन सकेन, आफैले हेऱ्यो बाटो, त्यो मुस्ताङ जाने बाटो र मेरो देशको नेपाली जनताहरू त्यो ठाउँमा जाँदा कति कष्ट पर्छ, कसरी हिँड्नुपर्छ, चालकहरूले कसरी गाडी पुऱ्याइरहेछ भने त्यो निर्देशन गरेको। त्यसलाई भन्छ, त्यसलाई समस्या हल गर्नुको लागि अनुगमन गएको भन्छ। त्यसलाई चाहिँ अरू दलका
होइन, त्यहाँ गएर चाहिँ के गर्नुभएछ, के कुरा भन्दैछ?
होइन, मन्दिर दर्शन गर्नुभयो। हामीले देख्यौँ मन्दिर दर्शन। म पनि राष्ट्रपति नै भएले, यो देशको राजै भइले कुनै मन्दिर जान नपाउनु। उहाँ मन्दिर जाँदासम्म उहाँहरूलाई त्यत्रो चासो किन भयो कि उहाँहरू चाहिँ त्यति मुस्ताङ जानु पऱ्यो भनेदेखि 10 करोड जति खर्च गरेर जाने, उहाँले त आफ्नै गाडी लिएर जानुभएको छ भन्दाखेरि कति फरक छ। देशमा परिवर्तन आयो भन्ने त देखायो नि, नेपाली जनताले सक्षम व्यक्तिलाई के गर्दैन भन्ने त देखियो नि। त्यही ठाउँमा केपी ओली, प्रचण्ड र पुराना दलका नेताहरू कोही गएको भए जुत्ताको मालो, कालो मुस्लो, होइन कालो पेटीकोट देखाउँथे नि, अहिले त फुलको माला। कति फरक छ। किन भन्दाखेरि युवाहरूले गर्नु सक्छ भनेर हामीले बारम्बार भन्यौँ। हामीले नेतृत्व लिने होइन, हामीभन्दा पछिको अहिलेको भावी नेतृत्वहरूलाई दिनुपर्छ। किन भन्दाखेरि हाम्रो पालोमा खेत खन्ने सिस्टम फरक थियो, अहिले सिस्टम चेन्ज भयो। हामीले पढ्ने अक्षर र अहिलेको अक्षर जेनेरेसन चेन्ज भएको, त्यो जेनेरेसन र पुरानो जेनेरेसनलाई एकै ठाउँमा राखेर जान सक्यो भने मात्रै देश बन्ने हो। त्यो बनाउनुको लागि रासोपाले केही भूमिकाहरू खेलिरहेका छन्। त्यो भूमिकालाई पूर्णता दिनुको लागि नेपाली जनताको अति आवश्यक छ, अति आवश्यक छ। त्यो आवश्यकतालाई अब दलको कार्यकर्ता नभई नेपाली जनता भएर हाम्रो नेपालको माया गर्नुको लागि, जस्तो अमेरिका र इरानको लडाइँमा नेपाली जनताले जसरी भूमिका खेलिरहेछन् देशको लागि, अब हामीले हामी होइन, कुनै देशले हाम्रो देश कब्जा गर्न खोज्यो भने यिनीहरूसँग संवाद गर्ने, संवाद मानेन भने यिनीहरूले युद्धै लड्न खोज्छ भने हामी पनि तयार हुनुपर्छ।
होइन, जसरी अब प्रधानमन्त्री बालेन्द्र शाहले मुस्ताङ भ्रमण गरेर आउनुभयो, अलिकति अब मुक्तिनाथले बुद्धि दिएका हुन् कि अथवा त्यो खालको भाकल पुरा भएको हो कि अब बल्ल प्रधानमन्त्रीज्यू आज पार्लियामेन्टमा बोल्ने कुरा पनि सुनिएको छ। जहिलेसुकै मौन बस्ने प्रधानमन्त्री एक्कासी अब बोल्ने, 11 जना सांसदले प्रश्न गर्ने भन्ने चर्चा सुनिएको छ। के मुक्तिनाथले सद्बुद्धि प्रदान गरेका हुन्?
यस्तो हो, बालेन शाहको इतिहासहरू हामीले पहिला पनि सामाजिक सञ्जालमा भनिसकेका थियौँ। एउटा बालेन शाह नर्विक ए थापाथली हस्पिटल या थापाथलीमा जन्मेको काठमाडौँमा, उहाँको बुबा विदेशी औषधिहरू भन्दा नेपाली औषधिलाई जडीबुटीलाई प्रयोग गर्नुपर्छ भन्ने व्यक्ति, त्यो पनि दरबारभित्र राज संस्थाका परिवारहरूलाई नेपाली जनतालाई सिंहदरबारमा बसेर विदेशी औषधि खानुभन्दा नेपालमै औषधि बनेकाहरू खानुपर्छ भन्ने एउटाको बुबाको छोरो बालेन शाह, ऊ भने दरबारभित्रको संस्कार भएको व्यक्ति र दरबारभित्र मात्रै होइन, उपत्यकाभित्र बसेर नेवार समुदाय, थारू समुदाय, मुस्लिम समुदाय, सबै समुदायसँग भिजेका व्यक्ति। विगतका नेताहरू त्यस्ता थिएन कि कोहीसँग पनि नभिजेका र एउटा काठमाडौँमा बसेर एउटा घर कसरी बनाउने र काठमाडौँवासीलाई उल्लु कसरी बनाउने, गाउँतिर गएर सोझो सिधा किसानहरूलाई मुर्गा कसरी बनाउने भन्ने नेता थिए। अहिले एउटा शिक्षक पनि हो, एउटा रूपमा ऊ फिल्डबाट पनि इन्जिनियर पनि हो, त्यति मात्रै नपुगेर ऱ्यापर पनि हो। उसले चाह्यो भने घरै बनाउनु परे आफैले नक्सा पढ्न सक्ने, कसैलाई रमझम दिनु पऱ्यो भने आफै गर्न सक्ने, केही गर्नु पऱ्यो भने आफै लेख्न सक्ने।
फेरि अन्तत जवाफ दिन चाहिँ नसक्ने क्या, नेपाली जनताले प्रश्न गरेको ठाउँमा जवाफ दिन नसक्ने।
होइन, यसो त यहाँ सुन्नु, अब तपाईँले 11 जनाको कुरा निकाल्नुभयो, त्यो संसद भवनभित्र कतिजना सांसद भएर साँच्चकै सांसदको अर्थ बुझेका, म सांसद भइसकेपछि मैले गर्नुपर्ने काम के हो, मेरो क्षेत्रमा सुन्नुपर्ने कुरा के हो, म कसरी सांसद भएँ, म कसरी त्यहाँ प्रदर्शन हुने भन्ने कुरा थाहा नभएका थुप्रै भएको हुनाले खसी बजारभित्र छिर्नुभन्दा खसी बजार बाहिर बसेर कुन चाहिँले खसी राम्रो बेच्दो रहेछ, कुन चाहिँ यो देशको लागि काम लाग्छ, यो खसी घरको लागि उपयुक्त छ कि छैन भनेर हेर्नुको लागि बाहिर बसे। अहिलेको संसद भवनभित्र जाने भने सांसद बन्नु लायकका कमै मात्र छ। के को लागि सांसद बन्नु? सांसद भनेको के हो? एउटा वडा अध्यक्षले गरेको काम पनि गर्न नसक्ने सांसद हुन्छ यार। त्यो त सांसद भनेको त्यो 11वटा वडाको अभिभावक, त्यो अभिभावकले त्यो 11वटा भित्र भएका समस्या, त्यहाँका उत्पादन चिजको, त्यहाँ चाहिने स्वास्थ्य सामग्री के के चाहिने आफ्नो क्षेत्रलाई, जनताको गुनासो, सबै कुराहरू सरकारी निकाय सबै हेरेर संसद भवनभित्र गएर उहाँले प्रस्तुति गर्ने हो। मेरो क्षेत्रमा यो यो भइरहेछ, मेरो क्षेत्रमा यो यो आवश्यकता छ, मेरो क्षेत्रमा यो यो गरिदियो भने त्यहाँका हाम्रो नेपाली जनताहरूले रोजगार पाउँछ, यो गर्न सकिन्छ, यति गर्न सक्छ भन्ने कुरा हुन्छ। अब सांसदहरू 11वटा वडा घुमेछ कि छैन, 11वटा वडाको टोलको नाम थाहा छ कि छैन, 11वटा वडामा कतिवटा घर थाहा छ कि छैन, त्यस्ता सांसदले अनि बालेनसँग प्रश्न सोध्ने, बालेनले त बालेनलाई यिनीहरूले फिल्डबाट रिपोर्ट बुझाउने हो, रिपोर्ट बुझाइसकेपछि त्यसले निर्देशन दिने हो, त्यसपछि कर्मचारीले काम गर्ने हो। खै सांसदहरू लाको चट्टाइ कोही झट्ट अब राष्ट्रसभाका प्रधानमन्त्रीले के गरेन भन्छ, उसले चाहिँ के गर्यो भने के न सल्लाह दिनु सक्यो, न आफैले काम गर्नु सक्यो। म त सांसदहरू देख्दाखेरि दसैँमा पहिलाका सांसदहरूलाई मात्रै भन्थेँ, अहिले पनि कतै कतै त्यस्तै दसैँ आउनु अगाडिका खसी बोका जस्तो लाग्न थाल्यो। पहिलाका सांसदहरू त पुरै दसैँमा न्यारो भ्या कराउँथ्यो, अहिले केही सांसदहरू फेरि दसैँ आउनु अगाडि हामीले कसरी दसैँ मान्ने भन्ने पनि छ। कतिपय सांसद चाहिँ दसैँ अगाडि नै रमझम
भनेपछि अन्तत तपाईँहरूको दिमागमा पनि अब बालेन्द्र शाह भनेका भगवानै हुन्, अब यिनले त गरिहाल्छन् भन्ने नै मनसाय पुगेछ होइन?
होइन। यस्तो बालेन शाह भगवान होइन, ऊ पनि हामी जस्तो सर्वसाधारण हो। मभन्दा अझ कति वर्ष कान्छ, ऊ 36 वर्ष भने म 51 वर्ष, 15 वर्ष कान्छु। उसले जुन चिज नेपालको लागि अध्ययन गरेको छ, उसलाई जनताले साथ दिएको छ, त्यो साथमा काम गरिरहेछ।
के चाहिँ काम गरेर एक दुईटा लाइन सुनौँ।
यहाँ सुन्नुहोस्, एक नम्बरमा अहिले उद्योग खोल्ने कामहरू सुरुवात गर्यो। अहिले अब जस्तो कपडा फ्याक्ट्री खोल्ने सुरु भयो होइन, अरू उद्योगहरूको लागि तयारी गर्दैछन्।
कहाँको उद्योग खुल्यो?
36 वर्ष अगाडि ध्वस्त गरेका उद्योग, सिमन्ती फ्याक्ट्री, टायर कारखाना, यिनीहरूको लागि
ती त पुरानै संरचना हुन्, सरसफाइ गरेर सुरु गरेका हुन्, उनले गरेका हुन् र।
यही पत्रकारहरूको कुरै नबुझ्ने क्या पत्रकार महोदयहरू, 36 वर्ष अगाडिदेखि कसरी ध्वस्त बनायो त्यसलाई आज सञ्चालन गर्नु पनि ठुलो कुरा हो नि।
आफैले खोलेको भनिरहेको छैन, ध्वस्त भएको संरचनालाई नयाँ बनाउँदैछ। 36 वर्षसम्म पुरानो दलले किन बनाउन सकेन? अझै पनि एउटा ध्वस्त गर्ने चिज बाँकी छ, अब बालेनले गर्नुपर्ने कर्मचारी तन्त्र। जबसम्म कर्मचारी तन्त्र ध्वस्त गर्न सक्दैन कुनै पनि उद्योग चलाए पनि चलाउन गाह्रो हुन्छ। डिटिसी हेर्नुहोस्, अब 600 किलो घिउ विदेशमा अर्डर त भयो नि, हिजो कति घाटा थियो, आज कति नाफामा भयो, कति नाफामा भयो, कसरी घाटा भयो?
अझै पनि 6 अर्ब ऋण तिर्न सकेका छैन, के नाफा हो?
होइन, सुन्नु, एक महिनामा तपाईँले बिहे गरेको एक महिनामा छोरा पाउँछौ? तपाईँले बिहे घर बनाउने भनेर ठेकदारलाई अर्डर दिने बित्तिकै एक महिनामा घर बन्छ?
अनि डिडिसीको आउट अफ स्टक भयो, सामान सबै सकियो भने होइन, त्यसको पैसा चाहिँ कहाँ गयो त?
यहाँ सुन्नुहोस् न,
फेरि यहाँ बाँड्यो होला।
यहाँनिर कर्मचारी तन्त्र अझै बाँकी छ भनिरहेको छ विकास सर। कर्मचारी तन्त्र हिजो अदालतको घटना पनि हेरौँ, जित्नै पर्ने मुद्दा हराइसकेपछि यो देशमा कर्मचारी तन्त्रको कारणले एउटा अधिवक्ता वकिल जस्तो व्यक्तिले आत्महत्या गर्नु बाध्य बनायो। कर्मचारी तन्त्र कहाँसम्म छ? जब यो कर्मचारी तन्त्र भनेको त्यो काग एउटा मार्दाखेरि काग आउँछ नि, क क क क क क यति आउँछ कि टाउकोमा टोकिदिन्छ। अनि त्यो माउरीको जाल जस्तो छ कि त्यो एउटा माउरी त्यो घर भट्काउँदाखेरि कसरी टोक्न आउँछ, त्यस्तै कर्मचारी तन्त्र अझै बाँकी छ। त्यसलाई सफा गर्नुको लागि हाम्रो पनि दायित्व हो विकास सर, हामी पब्लिक नेपाली जनताको पनि दायित्व हो। मेरो टोलमा कसैले भ्रष्टाचार गरेको छ भने त्यसलाई कारवाही गर्ने अधिकार यो सरकारलाई मागिरहेछ हामीले। सबभन्दा पहिला 11 नम्बर वडा ललितपुर महानगरपालिका कुमेश्वर बङ्गलामुखीमा एकपटक त्यो वडामा कुन कुन निकाय छ त्यहाँ एकचोटि भ्रष्टाचार भएको छ कि छैन हेर्नु। वडा कार्यालयदेखि भ्रष्टाचार छ, हरेक वडामा भ्रष्टाचार छ, तर सरकार रासपाको भयो नाम, तर कर्मचारीदेखि न्यायालयसम्म एमाले, काङ्ग्रेस, माओवादी राप्रपाको भयो। बहुमत त अझै यिनीहरूसँग छ, स्थानीय यिनीहरूसँग छ, प्रदेश यिनीहरूसँग छ। भन्दाखेरि सरकारले गर्ने चाहिँ के त? गर्नुको लागि बजेट पठाउँदा पनि काम भइरहेको छैन। अहिले फलानाले पठाएको बजेटमा हामी काम गर्दैनौँ भन्छौँ। यता काङ्ग्रेस माओवादीले पठाएको, उदाहरणको लागि विगतमा काङ्ग्रेसको उपमेयरले बजेट हाल्थे, एमालेको वडा अध्यक्ष, हामी गर्थ्यौँ प्रदेशको बजेटमा, हाम्रै बजेटमा गर्छौँ भने। अहिले रासपाले पठाएको बजेटमा एमाले काङ्ग्रेस माओवादीको वडा अध्यक्षहरूले काम गर्छ? सम्भवै छैन। किन भन्दाखेरि मानसिक रोगी बनाइसकेको छ नेपाली जनतालाई, भेडा बनाइसकेको छ। कहाँनिर भन्दा जब रासपाले हालेको बजेटले बाटो बन्यो नि त्यो रासपाको भएर के विकास भएको होइन, त्यो रासपाले दिएको, उसको बाउको सम्पत्ति हो त होइन नि, त्यो त हामीले तिरेको करको पैसा काम गर्न दिएको, कसैको बाउको दाइजो त होइन, कसैको बाउको सम्पत्ति त होइन। भन्दाखेरि त्यो हामीले तिरेको कर राज्यलाई गइसकेपछि त्यो सिस्टममा तल आउने हो, त्यो काम गर्नलाई डर मान्नु पर्दैन। त्यही भएर हामी नेपाली जनताहरू अझै पनि गणेश मानले भनेको थियो, गाली गर्दा पनि ताली बजाउँछ अरे, राम्रो भन्दा पनि ताली बजाउँछ अरे, लास्टमा तिमीहरू भेडा भन्दा पनि ताली बजाइदियो नेपाली जनताले। अहिले त कमसेकम हामी सचेका छौँ नि, हामीले के गर्नुपर्छ भन्ने छ नि। तर हामीले यति सामाजिक सञ्जालमा बोल्दा विगतदेखि यसरी सिङ राखेका, यसरी आँखापट्टि बाँधेका घोडाहरू र कार्यकर्ताकै नाममा केही जागिर पाएकाहरूले यही सामाजिक सञ्जालमा विजय खड्गीले बोल्दा कमेन्ट हो, आफूले क्षमताले भ्याएका उसको दललाई गाली गर्यो भन्दैमा त्यो गाली गर्यो होइन कि साथी, त्यो कमेन्ट लेख्ने बेलामा तिमीले त्यो कुरामा के गलत छ के सही छ त्यो गर्ने हो कमेन्ट, देश बनाउने भयो। व्यक्तिगत दुश्मन कोहीसँग छैन, हामी राष्ट्रको लागि बोल्दैछौँ, देशको लागि बोल्दैछौँ, मेरो व्यक्तिगत स्वार्थ केही छैन। यो नेपाल रहनुपर्छ। अहिले भावी बच्चाहरूले पनि हाम्रो स्वनिगः भने के हो, परदेश भनेको के हो, विदेश भनेको के हो, नेपाल भनेको के हो, त्यो रहनुपर्छ। रहनु दिनुको लागि हामीले सामाजिक सञ्जाल र कुनै दलले कमी कमजोरी गर्दा सडकमा हामीले आवाज उठाइरह। कोही कोही भन्छन् फेरि साथीहरू, यो पक्कै नेता हुने भयो, यो राजावादी। हामी राजावादी होइन, राष्ट्रवादी हो साथी। तिमीहरू जस्तो केपीवादी, प्रचण्डवादी, शेरवादी होइन। राजाले राजावादी भन्नुभएको छैन साथी। कतै कतै आज राजावादीहरूको पनि केही केही भएका कुराहरू पनि सुनिरहेछ साथीहरू। अहङ्कार र घमण्ड कहिले पनि नगर्नु, त्यसले दुर्घटनामा पार्छ। अहिलेको बालेन सरकारले जसरी संवेदनशील रूपमा देशलाई अगाडि बढाउन खोजिरहेछ, त्यसलाई हेरेर सिक्नुहोस्। विगतका मान्छे कुट्ने, मान्छे मार्ने, पुलिस मार्ने, आर्मी मार्ने, एक अर्कालाई मार्ने दिनेहरूको कुरा नसुन्नु। यिनीहरू त अझै पनि चाह्यो भने नेपाली जनता जहाँ सोझा सिधा छ अझै पनि जुधाएर मार्नु खोजिरहेछ। अब हामी जुझ्ने होइन, त्यो नेताहरूलाई खुल्ला मञ्चमा ल्याएर बहस गर्ने बेला भएको छ। मैले नेपाल सरकारलाई जय नेवाः महाअभियानको तर्फबाट गणतन्त्रवादी र राष्ट्रवादीको विषयमा बहस गर्नुको लागि र राजाको लागि बहस गर्नुको विषयलाई बालेन सरकारलाई हात जोडेर भन्न चाहन्छु। एउटा सानो तपाईँले जहिले लेख्नुहुन्छ देशमा दुर्घटना हुँदा कुनै नेताले केही गर्दा राति राष्ट्रवादी र गणतन्त्रवादीको एउटा अन्तर्क्रिया आह्वान गरिदिनु होला। तपाईँले आफैले राजा ल्याउनु पर्दैन, नेपाली जनताले ल्याउँछ। नेपाली जनतालाई दिएको नासो नेपाली जनताले फर्काउन खोजिरहेका छन्। त्यो बिचमा केही विदेशी एजेन्टहरू, दलालहरू आफ्नै आमालाई बन्दगी राख्ने, नेपाली आमालाई बन्दगी राख्ने, सुनको कचौरामा भिख मागेर परिवार हात्ती बन्नेहरूले रोकिरहेका छन्। कतै कतै नेपाली काङ्ग्रेसले शेरबहादुर देउवाले म हिन्दू हो, म हिन्दू हो, म हिन्दू हो भनेर सुने पनि भकाएर म हिन्दू, म हिन्दू, म हिन्दू हो भने के भने त? हिजोसम्म तपाईँ कुन दिशामा थियो, कुन बाटोमा थियो? तपाईँ आज हिन्दू, हिजो थिएन हिन्दू, हिजो क्रिस्चियन हो तपाईँ, क्रिस्चियन हो हिजो, आज हिन्दू भएर आउनुभयो क्या? अचम्म लाग्छ। अर्को हेर्नु फेरि राजा ल्याउने भयो शेरबहादुर। राजालाई त यिनीहरूले खुट्टा रोक्न जाँदै थियो। जेनजीको आन्दोलनमा सिपाही सरकार महाराज राजा हामीलाई बचाइदिनुहोस्, हजुर आइदिनुहोस्, जुजु सवारी भइदिनुहोस् भनेर हात जोडेकै हो। जुजुले के भन्नुभयो? जनताप्रति आस्था र जनताको माया देखाउनु भयो। मैले नेपाली जनतालाई दिएको नासो कुनै दलाल भ्रष्टाचारी ज्यानमारालाई दिएको होइन। मैले नेपाली जनताको नासो जनतालाई दिएको, यदि जनताले चाह्यो म आउँछु भनिरहेको छु। आजसम्म श्री 5 सरकार महाराज राज नेपाल छोडेको भाग्नुपर्ने कुनै अवस्था छ? यो देशमा 62-63 को आन्दोलनमा यत्रो आन्दोलन हुँदा जनतालाई आफैले गाडी चलाएर आफ्नो सामान आफै बोकेर बाई बाई गरेर हिँड्न सक्ने श्री 5 सरकार हो। के सोच्नुभयो दलालहरू? के सोच्नुभयो राष्ट्रघातीहरू? के सोच्नुभयो उद्योग छिटाएर नेपाली जनतालाई भोकमारीमा पार्ने दलालहरू? अझै पनि तपाईँहरूले राजालाई राजा भन्न सक्दैनौ। तपाईँहरू अझै पनि जोगिन्छ, तर तपाईँहरूको अनुहारले चाहिँ राजा आउँदैन।
होइन, तपाईँले जसरी भन्नुभयो नि, अब बालेन्द्र शाहले बरु स्ट्याटसै लेखेर भए पनि राष्ट्रवादी किता र गणतन्त्रवादीहरूको एउटा संवाद तयार गरिदिनुहोस् भनिरहँदाखेरि अब सम्पूर्ण संयन्त्रसँगै दुई तिहाई प्राप्त गरेको बालेन्द्र सरकारले आफै गएर राजा ल्याइदिए भइहाल्यो नि, राजासँग आफै गएर निर्मल निवास गरेर संवाद गरे भइहाल्यो।
यस्तो विकासजी, हरेक कुरालाई प्लस माइनस हुन्छ। श्री 5 सरकारलाई दुईटै भएका सरकार जाँदा पनि उहाँ आउनुहुन्न। नेपाली जनताले जब दिन आह्वान गर्छ, यो घरदेखि पसलदेखि सडक गाडी सबै सवारी साधन 62-63 को आन्दोलनमा जसरी उपत्यकावासीदेखि लिएर गाउँ गाउँमा नेपाली जनता पहाडबाट सहरमा झऱ्यो, त्यो अवस्थामा श्री 5 सरकार आउनुहुन्छ। त्यो जनताको जनमत जितेर आउनु, उहाँ मतले होइन, फेरि चुनावबाट होइन। उहाँले जसरी छोडेको छ, किन भन्दाखेरि उहाँले त जनतालाई दिइसकेको, कसैले ल्याएर बस्नु भनेको त्यो नैतिकता नभएको। त्यो केपी ओली प्रचण्ड भए बस्छ। ए केपीजी तपाईँ आउनु त, यो एउटा गृहमन्त्री भए पनि खाइदिनु भने अहिले जान्छ, सेरालाई बोलाउनु त गृहमन्त्री के परराष्ट्र मन्त्री दिँदा पनि जान्छ ल यिनीहरू। त्यति होइन, अझ पार्टीको तपाईँलाई उपाध्यक्ष दिन्छु भने नि एमाले खारिज गरेरै गइदिन्छ, म रासपा भएँ भनेर। त्यो अवस्थामा छ कि दल। तर त्यहाँनिर पुराना दलहरू, जङ्गलीहरू, प्लेन हाइजेकहरू, झापाकाण्डहरूका केही विदेशीहरूको हात यिनीहरूसँग अझै छ। यिनीहरूलाई के गर्दाखेरि विदेशीको टचर आइरहेको छ। त्यसको लागि बालेनले विदेशी कुटनीतिसँग गेम भेटवार्ता गर्दैछ, काम गर्दैछ। अब जस्तो रविलाई चाइनामा सी जिनपिङले नभेट्ने भएपछि गयो, उसले पनि त एउटा दाबीदार गर्यो। भारतमा बालेनलाई बोलायो, प्रधानमन्त्रीसँग वार्ता गर्ने भए बस्ने, नभए किन बस्ने, गर्यो त। हिजो नेताहरू सामान्य चाइनाको मन्त्रीले बोलाउँदा चाइना भ्रमण भनेर एयरपोर्टमा गएर फुलको माला लाएर हिँड्थे। आज गएको देखियो त। देशको लागि भइपरिहाल्यो। गृहमन्त्रीको शब्द हेर्नु, गृहमन्त्रीको वार्ता हेर्नु। अस्ति 3 वर्षको बच्चा मारेको केसमा पाहुनालाई सोफामा राखेर आफू भुइँमा बसेर एउटा वार्ता गरे, त्यसलाई पनि नाटक भन्छ। त्यो त परम्परालाई फेरि बिउजाउन खोजेको कि विगतको चलन हो, त्यो हाम्रो संस्कार हो, संस्कृति हो, त्यसलाई फेरि एकचोटि दोहोऱ्याउन खोजिरहेको। त्यसमा पनि विवाद आयो, ए नाटक गरेर के रे के रे के रे। त्यो नाटक गर्नेको सन्तानले 36 वर्ष देश चलाउँदा उसैको अभिभावकले के गर्न नसक्नुको कारण के त? आज नाटक हुन्छ हुन्छ। हिजोका दलहरू एक पाइला सार्नु बित्तिकै मेरो केपी I love you, मेरो प्रचण्ड I love you के हो? आज हेर्नु त सरकार बाहिर जा कसैलाई नभने, प्रशासनलाई सम्म जानकारी दिएन भन्दा नेपालको लागि आवश्यकता हो के? जनताको हिसाबमा हिँडिरहेछ। राज संस्थाको संस्कार बालेनले सिकेर आएको छ। राजाहरू हिँड्ने तरिकाले हिँडिरहेछ, राजाकै तरिकाले हिँडिरहेछ। हाम्रो ज्ञानेन्द्र सरकार यदि त्यो निर्मल निर्वासबाट सचिवालयबाट केही खबर दिएन भने राजा कहाँ गएको थाहा छ? छैन, थाहा छैन नि। तर बालेन पनि हिँड्थ्यो, उसले त पहिलाको सिस्टम सिकेर नेपाल जोगाउनेतिर ठुलो एक्सर्साइज गर्दैछ। हामीले धेरै हेर्नु पर्दैन, 3 महिना हेऱ्यौँ, अब अर्को 6 महिना हेरौँ, यो देशमा केही न केही हुनु खोज्छ, फेरि भट्काउनुको लागि राष्ट्रघातीहरू लागिपर्छ। त्यसमा बिचमा नेपाली जनता कार्यकर्ता आउँछ भने ठिक छ दाजुभाइहरू, आउँदैन भने यो दल विहीनका दलभित्र असन्तुष्टि, दलबाट जित्न नखोजे, दलबाट पीडितहरू नेपाली जनताहरू एक ठाउँमा उभिने, डिफेन्स खेल्ने।
भनेपछि ज्ञानेन्द्रको ठाउँमा अब राजा बालेन्द्र शाह हुने हो त्यसो भए सिधा
यो पत्रकार महोदयको प्रश्न अलिकति चित्त बुझेन,
तपाईँको जवाफै त्यही छ।
जवाब होइन। तपाईँले कसरी दिनु?
बालेन्द्र शाहले दरबारका गतिविधि सिकेर आएका छन्, राजाले जस्तो गर्छन्, राजाले जस्तो गरेका छन् अहिले त्यस्तै गरेका छन् भन्नुको मतलब
राजा ल्याउनको लागि त्यो संस्कार हो, त्यो परम्परालाई संस्कार सिकाउँदैछ। हजुर बाउले बाउलाई सिकाउँछ, बाउले नातिलाई, हजुर बाउले नातिलाई, बाउले छोरालाई सिकाउँछ। उसको बाउ त्यही दरबारभित्र
भनेपछि राजाको लाइनमा बालेन त्यसो भए।
प्रष्ट रूपमा राजाको लाइनमा छ। कतै कतै दुई चारवटा काँडा बाँकी छ, त्यो काँडा साफ गर्नुको लागि बालेनजीले अध्ययन गर्दै हुनुहुन्छ। साँप पनि नमरोस्, लट्ठी पनि नबाँचोस्, यो अवस्थामा गइरहेछ। सर्प पनि नमार्ने, लट्ठी पनि नबाँच्ने, यो अवस्थामा बालेन गइरहेको हामीले मेरो व्यक्तिगत सोच, हाम्रो संस्थाबाट हेर्दा, हाम्रो ग्रुपबाट हेर्दा के देखिरहेका छ?
अहिले पछिल्लो समय दुईटा चेहराले, अनुहारले अलिकति सामाजिक सञ्जालमा प्रश्न उठाइरहन्छ क्या, एकातर्फ पारस सरकार र यता बालेन्द्रजीको कुराले। अब बालेन्द्रजी पनि मौन बस्दिनुहुन्छ, आफ्नै शैलीमा हुनुहुन्छ, पारस सरकार पनि आफ्नै शैलीमा हुनुहुन्छ। यिनीहरू दुईजना एक भए के हुन्थ्यो होला भन्ने पनि एउटा जमात छ क्या, सवाल छ।
होइन, यही सामाजिक सञ्जालमा मैले एकपटक भनेँ नि, यदि बालेन सरकारलाई त्यहाँसम्म भन्दा पनि अझै गणतन्त्रवादी र राष्ट्रवादीको एउटा लेखिदिनु पर्यो। यो देशको लागि बालेन सरकारलाई गाह्रो छ भने पारस सरकारलाई 5 देखि 7 दिन या 2 दिन मात्रै राजा बनाइदिने हो भने विगतका भ्रष्ट नेताहरूलाई यसरी कोच्छ कि त्यसले यसरी कोच्छ कि होइन, तर मिलाई मिलाई के झ्याप्प घाँटी समातेर होइन, हात खुट्टा बाँधेर होइन, हजुर आउनुहोस् भन्दै खुवाउँदै भित्र छिराइदिन्छ। यो अवस्था छ। तर पारस सरकार र बालेनमा एउटै एउटै देखिन्छ हो, शैली केही छ, हिँड्ने तरिका केही छ, महानता छ होइन। तर पारस सरकार चाहिँ नेपालको लागि आवश्यकता हो। तर पारस सरकारको विरोध गर्नेहरू पनि धेरै छन्। यो गाँजा खाने, तरुनी घुमाउने, यस्तो गर्ने, उस्तो गर्ने। ए बाबा
होइन, राष्ट्रियताको विषयमा त अब पारस शाहसँग बालन शाहको तुलना गर्नै मिल्दैन,
सुन्नुहोस्, म जाँदैछु, मिल्दैन, यहाँ सुन्नु, म त्यही जाँदैछु। पारस सरकार भनेको सरकारको ठाउँमा बालेन त भर्खर आएको हो, तर के भन्दा शैली त मिल्दो रहेछ नि, व्यवहारहरू मिल्दो रहेछ त्यो आफ्नो ठाउँमा र स्थान मिलाउनुको लागि टाइम लाग्छ,
भेटघाट गर्ने स्थान
स्थानलाई टाइम लाग्छ। तर पारस सरकारलाई विरोध गर्ने मान्छेहरूदेखि म अचम्म, त्यो पारस सरकारले कुनै बेला पनि देशको ढुकुटी रित्याएर खाएको छ भने भन, कुनै व्यक्तिको ठगेर खाएको छ भने भन, हाम्रो नेपालको नामै बेचेको छ भने भन, सुनको कचौरामा भिख मागेको छ भने त्यो पनि भन्नु। श्रीपाद सरकार महाराज धीराज वीर विक्रम ज्ञानेन्द्र सरकारको अझै पनि उद्योगहरू छ, होटेलहरू छ, राजा भएर पनि व्यवसाय गरेका छन्। त्यसका सन्तान पो तपाईँहरू जस्तो चप्पल एकजोर नभएर चप्पल मागेर सोझो सिधालाई मारेर स्थानमा पुगेका होइन। तर बालेनको पनि के छ भन्दाखेरि आफ्नै बुबाले मेहनतको प्रतिफलबाट छोराले यहाँसम्म पुऱ्याइयो, मेहनतको फल। त्यही भएर हामीले भनिरहेका छौँ यो पारस सरकार बनाउनु पर्छ भन्ने। अलिकति हिजोसम्म पनि कुनै सामाजिक सञ्जालले हालिरहेको थियो, साउन्ड राखेर टिकटक बनाइरहेको थियो। म अझै पनि हात जोडेर भन्न चाहन्छु, हो पारस सरकारको मन जित्ने तरिका, युवाहरूसँग घुलमिल हुने तरिका र राष्ट्रको लागि उहाँको ऊ बोली, उहाँ राष्ट्रको लागि कसरी सम्बोधन गर्नुहुन्छ,
राष्ट्रप्रतिको प्रेम भनौँ न।
यस्तो छ। तर उहाँले खानुभयो होला, हिँड्नुभयो होला, तर हिँडेको खाएको तपाईँहरू धन्य एउटा पारस सरकारले कता कता पिसाब फेरेछ भनेर हेर्नु चाहिँ छोडेर रहेछ के, अरू सबै हेरेर रहेछ। पारस सरकारले कहाँ कहाँ उठ्न जाँदो रहेछ भनेर हेर्नु चाहिँ छोडेर रहेछ, नभए त्यो पनि देखाउँथ्यो होला। त्यो भने के भन्दा साथीहरू, आफू सक्षम भए सबै सक्षम, आफू गलत भयो भने सबै गलत हुन्छ। त्यही भएर हामीले जानेका कुरा आफू गलत भयो भने अर्काले सम्झाउनु पर्यो, यो गलत भइरहेछ, हामीले के गर्दैछौँ, यो देशको लागि यहाँ यहाँनिर गलत भयो भनेर हामीले बोलिरहेका छौँ। कसैको व्यक्तिगत दुश्मन होइन, हामीले नेपालको लागि यो गर्दा ठिक हुन्छ भनेर हाम्रो आँखाले देखेको, कानले सुनेको, आफू हिँडेर अनुभव गरेका चिजहरू सामाजिक सञ्जालमा दिइरहेको छौँ। त्यही भएर एकपटक त्यसै भएन उसै भएन, यदि ज्ञानेन्द्र सरकारले जनताको नासो जनताले नदिन्जेल नआउने भने बालेनले सरकारै बनाउने हो भने पारसै बनाउनुपर्छ। श्रीपा सरकार महाराज राजको शैलीभन्दा पारस सरकारलाई सरकार बनाउनै पर्छ। अहिलेको माहौललाई है, फेरि यो माहौल शान्त भइसकेपछि अनि बल्ल ज्ञानेन्द्र सरकार ल्याउनु पर्ने हुन्छ। किन भन्दा नभए ज्ञानेन्द्र सरकारले 65-63मा आफू राजा हुन चाहेको भए, जनता मार्न चाहेको भए त्यतिखेर 4वटा हेलिकप्टर उडाइदिएको भए, 10 वर्ष जनयुद्धमा जस्तो फुटेको भए, आर्मी परिचालन गरेको भए, गोली हानेको भए, भदौ 23 र 24 जस्तो गोली हानेको भए, अस्ति धर्मको विषयमा आन्दोलन हुँदा गोली चलाएको जस्तो चलाएको भए के राजा हट्थ्यो? तर राजाको अस्तित्व रहँदैन थियो, ज्यानमारा राजा हुन्थ्यो। आज आएर श्री 5 सरकार महाराज राज त भन्न पाएको छ नि, त्यो हो मानवता। त्यो मानवताको लागि यदि बालेन सरकारले दलले ल्याउन नदिएको हो भने 5 दिनको लागि नेपाली जनताले साथ दिन्छ। 5 देखि 7 दिन या 1 महिनाको लागि श्रीपा सरकार महाराज पारसलाई राजा बनाइदिउँ। जब यो फोहोर मैलाहरू सफा गरौँ, देशलाई शान्त बनाऊँ, अनि त्यसपछि ज्ञानेन्द्र सरकार लिएर आउँ।
भनेपछि भ्रष्टको कसैले कन्सेप्ट ताक्न सक्छ भने ती चाहिँ पारस सरकार मात्रै हो।
पारस सरकार प्रष्ट रूपमा पारस सरकार र नेपाली जनता, पारस सरकार र नेपाली जनता। बालेनले सिस्टमले छिराउन खोजिरहेको छ। त्यो सिस्टमले छिराउनु बेलसम्म यिनीहरू आरीघाट पुगिसकेको हुन्छ। सिस्टम बनाउनु जेल नेताहरू आरीघाट गइसकेको हुन्छ। त्यतिखेरसम्म त 2 वर्ष जाने भयो, 3 वर्ष जाने भयो। त्यो लस नगरौँ बालेन सरकार। कि नभए नेपाली जनतालाई तपाईँले स्कुल बोर्डिङ स्कुलमा जसरी 8 क्लासदेखि सेना बनाउन खोज्नु भएको छ, टोल टोलमा सेना बनाउँ। अब भ्रष्टाचारलाई टेक्की ड्याङ टोक्ने सेना बनाऊँ बालेन सरकार।
कता सामाजिक सञ्जालतिर त अझ हाइवे पनि अब एक दुई दिनमै शेरबहादुर देउवाजी पक्राउ पर्दै हुनुहुन्छ भन्ने चर्चा पनि सुनिएको छ।
यो शेरबहादुरलाई त अस्ति आउनु बित्तिकै समाउनु पर्ने हो। बिचरा 5-6 महिना बाहिर गएर आएका, आफ्नो बाउ सम्मानका, के गर्ने, विदेशको पानी र नेपालको पानी मिल्दैन। फेरि सबै कुराहरू जोसुकै विदेशमा 3 महिना बसेपछि 2 हप्ता त रेसै गर्नुपर्छ, नेपालमा हावापानी मिल्दैन, त्यो रेस गर्न दिएको हो। योभन्दा अगाडि पनि मैले फेसबुकमा राखेका थिएँ, शेरबहादुर दाई आएकै दिनमा तपाईँलाई 100% हिरासतमा लगाएर अनुसन्धान गर्छ। तपाईँ निर्दोष छ भने छुटेर आउने भयो, दोषी भयो भने त्यहीबाट सही बस्न आउने भयो। त्यही भएर शेरबहादुर दाई अझै सचिनुहोस्, अझै पनि तपाईँले गरेका कमी कमजोरी नेपाली जनता र सरकारसँग माफी माग्नु सबभन्दा राम्रो। तपाईँहरूको दल जतिवटा दल अहिले जसरी बालेन सरकारलाई ढाल्नुको लागि र सडक आन्दोलन गर्नुको लागि हिँड्नु भएको छ, सबैले गएर एकपटक सामाजिक सञ्जाल 5जना हामी एकता भयो भने जस्तै हात मिलाएर हामीले जनतासँग माफी मागे, अब नयाँ सरकारलाई चलाउन दियौँ, यिनले सकेन भने अर्को सरकार बनाऊ भनेर माफी माग्नुको लागि पनि अनुरोध गर्न चाहन्छु।
विशेष संवादका लागि धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
धन्यवाद, नमस्कार। सबै आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म भन्न चाहन्छु, हाम्रो नेपाल देश मरुभूमि भइसकेका थिए, त्यो देश उठानमा आउने अवस्था छ। हामीले गलत र सही छुट्याएर हामी दलतिर लागौँ, पहिला नेपाल जोगाउँ, नेपाली भएर बाँचौँ। त्यसको लागि दलभन्दा पहिला नेपालको माया गरौँ र हामी एक अर्काको दुश्मन होइन, भ्रष्ट नेताहरूलाई कारवाही गर्नुको लागि एकैबद्ध भएर अगाडि बढ्नुको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।